13वटा जडीबुटीको सम्मिश्रण भएको आरोग्य मालिस तेलमा 30% जडीबुटी छ, 70% चाहिँ तिलको तेल छ। हामी तिललाई नै पेल्छौँ, तिलको तेलमा अरू जडीबुटीको तेलहरू मिसाएर आरोग्य मालिस तेल भन्छ। नेपाली जनताले को पर्चेजिङ जोन खरिद गर्ने क्षमता चाहिँ अलिक महँगो प्रडक्टहरू सहज रूपमा सबैले लिन सक्दैनन्। त्यसपछि सानो प्याक पनि बनाउने भनेर हामी 1000मा 200 ml को आरोग्य मालिस तेल उत्पादन गऱ्यौँ। आज हजारौँ नेपालीहरूले र विश्वभरका विभिन्न मानिसहरूले प्रयोग गरिरहेका छन्। लगभग मलाई लाग्छ 90% भन्दा बढी पोजिटिभ रेस्पोन्स छ। 12 वर्षभन्दा मुनि बच्चाहरूलाई चाहिँ मसाज ओइलको प्रयोग नगर्ने, किनभने छाला पनि अलिक सेन्सिटिभ हुने, जडीबुटीको तेल अलि हार्ड हुने भएको कारणले गर्दा एलर्जी गर्ने, छालालाई असर गर्ने, रातो हुने यावत कुराहरू हुने भएकोले त्यो बाहेक माथिल्लो उमेर समूहहरू जो कोहीले प्रयोग गर्दाखेरि छालालाई पनि राम्रो, हाड जोड्नेलाई पनि राम्रो, नसालाई पनि राम्रो, मसल पेनहरू हुँदाखेरि पनि राम्रो। किनकि पेन किलर खाइरहनु भन्दाखेरि चाहिँ मसाज ओइल लगाएर पेनलाई कम गर्नु धेरै राम्रो। एउटा हाड जोड्नेको डक्टरले जीवनकालमा कतिजना बिरामीको कोठाहरू 10,000 20,000, त्योभन्दा त लाखौँसम्म मैले कुरा गरेको छु कि होइन। कसैका यो कुम सर्ने, तल झर्ने, कसैको नसा चेपिने, कसैको हड्डी खिने, कसैको लिगामेन्ट खिने, कसैको त्यो पानी जमेर सुन्निने, कति हुन् कति हुन्। यो समस्यालाई समाधान गर्ने सानो रकममा मान्छेले गर्न सक्यो भने के रमाइलो, कति राम्रो होला भन्ने लाग्थ्यो। म नाफा मात्रै सोध्थेँ, म सोचे पनि छैन। र पछिसम्म पनि म यही रहौँ, मेरो चरित्र यही रहोस् भन्ने मेरो चाहना। श्रीकेशको बडो विवादित, बहुचर्चित र अत्यन्तै धेरै सेल्स गरेको कम्पनी हो। त्यसको सञ्चालकको हिम्मतलाई म सम्मान गर्छु। नेपाली बजारमा विज्ञापन गरेर एउटा एग्रेसिभ हिसाबले आयो श्रीकेश। सबै मिडियाकर्मी, सबै सञ्चार क्षेत्रलाई उसले विज्ञापन दिन सकेन होला। श्रीकेशले वाटरको टेस्ट गर्ने ठाउँमा ओइल टेस्ट गर्यो, तर त्यो ल्याब टेस्ट गर्नेले चाहिँ यो हाम्रो वाटरको टेस्ट गर्ने हो, ओइलको टेस्ट गर्ने होइन किन भनेन त? ल्याब टेस्टको सर्टिफिकेट किन दियो त? दोषी त त्यो होला नि त। एउटा विक्रेताले ल जानेन, फेरि टेस्ट गर्ने नि के टेस्ट गर्ने भन्ने कुरा आउँछ। जस्तो ओइलमा फङ्गल्सका कुरा टेस्ट गर्नलाई वाटरको ल्याब टेस्ट कम्पनीले पनि गर्छ, तर अपुष्ट कुरा चाहिँ भ्रम सिर्जना गरिदिने होइन। जो जो कुरा डिडिएमा दर्ता छैन भन्ने, जस्तो ओइलहरू डिडिएमा कुन चाहिँ दर्ता छ? श्रीकेशको प्रकरणपछि सबै उहाँहरू मेरोमा खनिने। श्रीकेशको अपार सफलतापछि श्री आरोग्य, श्रीकेशले लुट्यो, अब आरोग्यले लुट्यो टाइपका कमेन्टहरू भएपछि अब यो आफ्नो त उत्पादन, यो जुन प्रडक्ट क्वालिटी, अब मैले कतिजनालाई भन्न सक्छु श्रीकेश र हामी एउटै होइन भनेर। त्यो हेयर ओइल हो, हाम्रो जोइन्ट पेनहरूको ओइल हो। त्यसमा जागिर खोज्ने क्रममा कहिले रेस्टुरेन्टमा काम गर्यो, कहिले मार्केटिङमा काम गर्यो, कहिले हल्दीराम्सको भुजियाहरू बेचिन्थ्यो। अनि त्यो गोङ्गो पेरी दिएर रिक्सामा भुजिया राख्यो, बिल प्याड बोक्यो, पसल पसलमा के चाहिन्छ भनेर सोध्यो। अहिले पनि त्यो गोङ्गो कुपा गोरेटाहरूमा मेरा पैतालाको डोबहरू, पसिनाको गन्धहरू छ होला जस्तो लाग्छ कि। त्यति धेरै मिहिनेत गरियो। दमको कारणले गर्दा, लोड सेडिङको कारणले गर्दा, अहिले लोड सेडिङ पनि जोडिया, मेरो बुवा जस्तो समस्या हुने काठमाडौँमा धेरै होलान्। लोड सेडिङ कहिले नहुने थियो भने हामी सिलिन्डरको अक्सिजन प्रयोग गर्नु पर्दैन, प्रविधिले बाहिरको अक्सिजन तानेर अक्सिजन दिने प्रविधि छ। तर कुलमान घिसिङको बहिर्गमनपछि लोड सेडिङ तालिकाबद्ध नआए नि हुन थालेको छ। उहाँलाई लाग्छ 15-20 मिनट आधी घन्टा, त्यो 15-20 मिनट आधी घन्टा मानव जीवन त्यसरी आश्रित हुनेलाई ठुलो मूल्य पर्छ। जब बुबा बितेर काठमाडौँ फर्किने बेला चाहिँ म सेतो लुगा लाएरै फर्काएको थिएँ। मलाई बडो नरमाइलो लागेको थियो त्यतिखेर। अब यो टोलको शिर मेरो बुबा नै रहनु भएन। अनि अनेक प्रश्न दुविधा बिचमा काठमाडौँ आइयो। त्यतिखेर नि स्ट्रगलकै पिरियड थियो। पुरानो पार्टी भ्रष्ट भए, डुङडुङती गनाए भ्रष्टाचारी हुन्। यिनीहरूले परिवर्तन भने, गणतन्त्र भने, सङ्घीयता भने, तर गणतन्त्र यिनी र यिनका आफन्तलाई आए, जनतालाई गणतन्त्र आएन। अनि राजा त फाल्यौँ हामीले, छोटे राजाहरू धेरै आए। जब रवि लामिछाने हाम्रो आदरणीय पार्टी सभापति अहिले राज्यको प्रतिशोधको कारणले गर्दा जेलमा भएर मुद्दा अगाडि बढाइरहनु भएको छ, उहाँले पार्टी खोल्नुभयो। अनि पार्टी खोलेपछि अब हामीले साथ दिने हो, यसमा लाग्ने हो। म मदन भण्डारीलाई राजनीतिक आदर्शको रूपमा मान्दछु, तर वर्तमान राजनीतिक अवस्थालाई हेर्ने हो भने म मदन भण्डारीका सपना थिए भने र त्यसलाई व्यवहार उतारेर यो मुलुकको समग्र क्षेत्रको परिवर्तन गर्न सक्ने मान्छे अरू कोही छ भने धेरै कुरा निखारिनुपर्छ, किनभने व्यक्ति आफैमा पूर्ण हुँदैन। रवि लामिछानेमा म त्यो सम्भावना देख्छु।
बदनजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले दिनहरू कसरी बितिरहेछ, के गरिरहनु भएको छ अहिले?
दिनहरू व्यावसायिक काम सँगसँगै म लायन्स क्लबहरू नै आबद्ध छु। सामाजिक गतिविधिहरू, सामाजिक सेवाको कर्ममा सँगसँगै पार्टीको काम, परिवारलाई समय, यस्तै मै व्यस्त छु, त्यसमै बिजी।
अहिले लायन्स क्लबको चाहिँ के हुनुहुन्छ तपाईँ?
म लायन्स क्लबको चाहिँ वर्ष हाम्रो लायन्स इयर 24-25 भन्छ, लायन्स क्लब डिस्ट्रिक्ट 325I नेपालको जोन चेयरपर्सन छु। हाम्रो चाहिँ क्लब प्रेसिडेन्ट भइसकेपछि मात्रै जोनको जिम्मेवारी हुन्छ, जोन चेयरपर्सनको रूपमा काम गरिरहेको छु।
अहिले के काम गरिरहनु भएको छ लायन्समा आबद्ध भइसके पछाडि के छ?
म लायन्समा 2017देखि आबद्ध भयो। हामी क्लबको चार्टर मेम्बर हुँदै Lions Club of Kathmandu Lord Buddha भन्ने हामीले क्लब स्थापना गऱ्यौँ। त्यसको चार्टर मेम्बर भएर अगाडि बढिसकेपछि क्लबको विभिन्न जिम्मेवारीहरू हाम्रोलाई निर्वाह गर्दै म यसभन्दा अघिल्लो वर्ष क्लबको प्रेसिडेन्ट थिएँ। क्लबको प्रेसिडेन्ट हुँदाखेरि चाहिँ हाम्रो प्रेसिडेन्ट चाहिँ अलिक कार्यकारी हुन्छ, प्रेसिडेन्टकै योजना प्लानिङ अनुसार काम हुन्छ। त्यतिखेर हामीले धेरै कामहरू गऱ्यौँ। जतिखेर जो बाढी पीडित जुन असोजकोमा बाढी पीडित भयो त्यसमा हामी कामहरू गऱ्यौँ। मेरो गाउँ काभ्रेको बुम्लो हो, त्यहाँ हामीले हेल्थ क्याम्प लगायौँ। हेल्थ क्याम्प लगाउँदाखेरि पनि मुटुको डक्टरहरूसहित गङ्गालालको डक्टर भुटिन जुन 25-30 जनाको मेडिकल टिम हुनुहुन्थ्यो, उहाँहरूसहित हामी इसिजीको गर्ने गरी हामी त्यहाँ गयौँ। र मुटु रोगीहरूको जो मुटुमा प्वाल भेटिने समस्या बढी छ, 100 जना बच्चा बच्चीमा 1-2 जनामा त्यो समस्या देखिन्छ। त्यहाँ पनि करिब 6 जना बच्चा बच्चीमा त्यो समस्या देखियो। मुटु रोगीहरूको इको इसिजीहरू त्यहीँ भए, उपचारहरू प्राप्त भयो। गङ्गालालका सिनियर डक्टरहरू हामी लिएर गयौँ। त्यसकारण हामी चाहिँ जहाँ समस्या त्यहाँ लायन्स भन्ने चाहिँ हिसाबले आफूभन्दा कम अवसर पाएको वर्गलाई सेवा गर्ने। हामी अवसरको हिसाबले इक्वल छैनौँ, कसैलाई बढी अवसर प्राप्त हुन्छ, कसैलाई कम हुन्छ भने कम अवसर पाएको समुदायका निमित्त काम गर्ने भनेर म प्रेसिडेन्ट हुँदा नि गरिरहेँ। र म अन्तर्गत अहिले जोन भएपछि धेरैवटा क्लबहरू हुन्छन्, क्लबले पनि त्यो कार्यक्रम गरिरहेको हुन्छ, हामी पनि गरिरहेका हुन्छौँ। समाजको तल्लो वर्ग, समाजको कम अवसर पाएको वर्गको उन्नयन, एउटा त्यसको स्तर उन्नतिका निमित्त चाहिँ हामी लागिरहेका हुन्छौँ। लायन्समा चाहिँ यसमै व्यस्तता, यही जिम्मेवारीमा छौँ। नितान्त सामाजिक सेवा भएर सामाजिक कर्म, सामाजिक सेवामै हामी लागिरहेका हुन्छौँ।
जस्तै कोही व्यक्ति एउटा लायन्स क्लबमा जोडिन चाह्यो भने त्यसको के छ, प्रोसेस के छ?
अब यो विश्वको सबभन्दा ठुलो सामाजिक सेवा गर्ने संस्था हो। 1917मा मेल्भिन जोनले अमेरिकाबाट स्थापना गर्नुभयो। अहिले विश्वको 210 भन्दा बढी राष्ट्रमा लायन्स क्लब छ। नेपालमा पनि 15वटा डिस्ट्रिक्ट र 50,000 भन्दा बढी लायन्सहरू छन्। कोही मान्छे लायन्समा आबद्ध हुन चाह्यो भने हामी लायन्सको चाहिँ मेम्बर चाहिँ युएसबाटै उहाँको मेम्बरसिप नम्बर आउने भएको कारणले गर्दा उहाँको डकुमेन्ट र जुन मेम्बरसिप फी छ हामी युएस पठाइदिन्छौँ। केही महिनामा त्यो मेम्बर भेरिफाई भएर आउँछ। त्यसपछि हामी उहाँलाई चार्टर मेम्बर ह्यान्डओभर गर्छौँ। त्यसका लागि चाहिँ कोही इच्छा व्यक्त गर्नुभयो भने कुनै न कुनै क्लबको मेम्बर बन्नको लागि क्लबबाट छिर्नुपर्छ, या नयाँ क्लब स्थापना भएको छ भने त्यो नयाँ क्लबको जिम्मेवारीबाट छिर्नुपर्छ। क्लबमा छिर्दाखेरि चाहिँ क्लबमा हाम्रो मेम्बरसिप चेयरपर्सन भन्ने हुनुहुन्छ, उहाँले चाहिँ फलाना व्यक्तिलाई मेम्बरको लागि प्रस्ताव गर्छु भन्ने प्रस्ताव ल्याउनुहुन्छ। त्यो प्रस्ताव क्लबले चाहिँ अनुमोदन गर्छ र त्यसपछि उहाँको डकुमेन्टेसन इन्टरनेसनलमा जान्छ, लायन्स इन्टरनेसनलमा जान्छ। त्यसपछि चाहिँ उहाँको त्यो लायन्स इन्टरनेसनलबाट उहाँको मेम्बरसिप भेरिफाई भएर आइसकेपछि उहाँ लायन्स मेम्बर बन्नुहुन्छ र त्यसमा नि विभिन्न जिम्मेवारीहरू हुन्छ। त्यो जिम्मेवारी अनुसार उहाँले आफ्नो कामहरू निर्वाह गर्न सक्नुहुन्छ। इच्छा गर्नुभएको व्यक्तिहरू सहज बन्न सक्नुहुन्छ, त्यसमा त्यस्तो कडी कडाउ बन्देजहरू छैनन्। मुख्य रूपमा इच्छा हुनु पर्यो, म लायन्समा आबद्ध हुन्छु, सामाजिक समाजमा केही गर्छु भन्ने इच्छा भएको व्यक्ति सहज रूपमा बन्न सक्नुहुन्छ।
ओके, यो कुरा पनि हामी फेरि बिचमा जोड्छौँ लायन्स क्लबको यसलाई। अहिले तपाईँ त यो आरोध्य मालिस तेलको पनि सञ्चालक हुनुहुन्छ जुन अहिले तपाईँले चलाइराख्नु भएको छ। तपाईँले अहिले यो आरोध्य मालिस तेलको बिजनेस कस्तो चलिरहेछ, यहाँबाटै कुरा गरौँ न।
यो बिजनेस चाहिँ सुरुवात गर्नुमा केही यसका भित्री कारणहरू छन्। यो भनेको म आफू पनि गाउँबाट काठमाडौँ आइसकेपछि विभिन्न पेसाकर्ममा बिजी भएँ, जस अन्तर्गत मिडियामा पनि म लामो समय बिताएँ। म टिभी फिल्मी भन्ने मिडियाको म्यानेजर भएर झन्डै 7-8 वर्ष काम गरेँ। जब मिडियाबाट अब म अनुभव लिएँ, अब म केही गर्छु भन्ने भइसकेपछि हामीले यो देश चाहिँ जलस्रोतको धनी भन्यौँ, जडीबुटीको धनी भन्यौँ, जनशक्तिको धनी भन्यौँ, हामीसँग पर्यटकीय स्थलहरू छ, जमिनका धनी भन्यौँ, सगरमाथा भएको बुद्ध जन्मेको देश, सीता जन्मेको देश हामीले भन्यौँ। तर त्यसको हामी सही प्रयोग गरेको पनि गरेनौँ। जडीबुटीको धनी देश त भन्यौँ, जडीबुटी हामीसँग विश्वमा 1300 प्रजातिका जडीबुटी मध्ये नेपालमा 750 देखि 800 किसिमका जडीबुटी पाइन्छ।
जडीबुटी राजा अश्वगन्धा, अश्वगन्धा, काउसो, कुरुलो, धुपी, नलुकाम, केसलो, वाकिकी, गहन, बोझो, ब्राह्मी, देवदार, धनियाँ, निम्बिदा, खसखस, गुलुल, चोटकिनी, हलेदो, जे पनि के घोडथापे, तितेपाती, जे हुन् त्यो हाम्रा जडीबुटीहरू। तर हामी त्यो जडीबुटीको प्रशोधन गरेर एउटा वस्तु निर्माण गरेर विश्व बजारीकरण गऱ्यौँ भने विश्व बजारमा हाम्रो वस्तु पनि पुग्यो, विश्व बजारबाट पैसा पनि नेपालमा आउनु गयो। त्यसकारण नेपाली वस्तु उत्पादन गर्नुपर्छ भन्ने चाहिँ सोच थियो। तर तपाईँको विभिन्न समयको कारणले गर्दाखेरि गरिरहन पाइएको थिएन। इन्भेस्टमेन्टका कुराहरू हुन्छन्, त्यसका नलेजका कुराहरू हुन्छन्, बजारीकरणका कुराहरू हुन्छन्। अब जब म जागिरपछि चाहिँ अब यो राइट टाइम हो भन्ने भइसकेपछि मैले यसभन्दा अगाडि पनि धेरैवटा प्रडक्टहरू निकाल्ने, त्यो प्रडक्टहरूको सही बजारीकरण नभएर भने जस्तो बिजनेस नहुने अवस्था थियो। अनि त्यसपछि अब त्यही त हो, अफ डाउन हुँदै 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 आउँदाखेरि आजभन्दा झन्डै 1.5 वर्ष अगाडि चाहिँ अब म बिजनेसमा लाग्छु, त्यो पनि नेपाली जडीबुटीको उत्पादन गर्छु, त्यो उत्पादन बजारीकरण गर्छु र यसमा रहेका भ्रमहरू, आज भ्रम पनि छ, यसलाई भ्रमलाई चिर्दै अगाडि बढ्छु भनेपछि हामीले आरोग्य मालिस तेल उत्पादन गर्ने निधो गऱ्यौँ। हाड जोर्नी, नसा, मांसपेशीको समस्या धेरैलाई हुने, वृद्धावस्थामा अपरेसन गर्न पनि नमिल्ने, उहाँहरूले पेन किलर खाएर बस्नुपर्ने, जस कारण अन्य शरीरको अङ्गहरूलाई असर गर्ने, त्यसकारण प्राचीन विधि अन्तर्गत भएको मसाज ओइल किन उत्पादन नगर्ने। पहिला पहिलाका मानिसहरू चाहिँ काम गरेर थाकेर आउनु भएको थियो भने तोरीको तेल लगाएर मसाज गर्ने र भोलिपल्ट फेरि काम गर्न सक्ने, फुर्तिलो बन्ने। परापूर्वकालदेखि नै हाम्रो मसाज, यस्तो ओइल मसाजहरू चाहिँ हुँदै आएको। अब तोरीको तेलले, तिलको तेलले चाहिँ त्यतिका धेरै काम गर्छ भने त्यसमा जडीबुटीहरू मिसाएर केमिस्टको फर्मुलेसन अन्तर्गत बनायो भने किन गर्दैन भनेपछि हामी एउटा केमिस्ट राखेर उहाँको फर्मुलेसन अनुसार हामीले वस्तु उत्पादन गऱ्यौँ। 13वटा जडीबुटीको सम्मिश्रण भएको आरोग्य मालिस तेलमा 30% जडीबुटी छ, 70% चाहिँ तिलको तेल छ। हामी तिललाई नै पेल्छौँ, तिलको तेलमा अरू जडीबुटीको तेलहरू मिसाएर आरोग्य मालिस तेल बन्छ। अनि त्यो पनि सहज पहुँच हुने मूल्यको हिसाबले पनि अब जडीबुटीको तेलहरू राखेपछि अलिक खर्चिलो, बनाउन पनि धेरै पैसा लाग्ने। तर फेरि नेपाली जनताले को पर्चेजिङ जुन खरिद गर्ने क्षमता चाहिँ अलिक महँगो प्रडक्टहरू सहज रूपमा सबैले लिन सक्दैनन्। त्यसपछि सानो प्याक पनि बनाउने भनेर हामी 1000मा 200 ml को आरोग्य मालिस तेल उत्पादन गऱ्यौँ। आज हजारौँ नेपालीहरूले र विश्वभरका विभिन्न मानिसहरूले प्रयोग गरिरहेका छन्। लगभग मलाई लाग्छ 90% भन्दा बढी पोजिटिभ रेस्पोन्स छ। तर के हुन्छ भने 100% चाहिँ कुनै चाहिँ अलिक क्रिटिकल केसहरूमा चाहिँ नहुने अवस्था पनि हुन्छ। त्यो भएन भन्दाखेरि हामीलाई रमाइलो त लाग्दैन, हुन्छ भनेर प्रयोग किन हुन्छ। हामी चाहिँ दिगो नेपाली मार्केटमा जम्ने र विश्व बजारमा पनि हाम्रो वस्तुलाई लैजाने भन्ने आएको हिसाबले हामीले लामो प्लानिङ गरेर आएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि अहिले सकारात्मक कमेन्टहरू देख्दा, रिअर्डर आएको देख्दा, आफूलाई भएर अरूको लागि मगाएको भन्दा चाहिँ एकदम खुसी लाग्छ। यो सँगसँगै यसले अर्थ उपार्जन पनि गरेको छ, पारिवारिक जीवन पनि चलेको छ, किनकि कमाउनुपर्छ। त्यसका लागि आज फ्याक्ट्रीमा 10औँ 20औँजना मान्छेहरू रोजगारी पाएका छन्, कम्पनीमा 20औँजनाले रोजगारी पाएका छन्। आज बाहिरबाट सामान ल्याउँदा भन्सार राज्यलाई तिरेको छु मैले, व्यवसाय गरेर कर तिरेको छु मैले, राज्यलाई कर तिर्ने, रोजगारी दिने, आफूले पनि सेल्फ इम्प्लोइ स्वरोजगार बन्ने भएको हिसाबले आरोग्य मालिस तेल चाहिँ म जुन उत्पादन गरेँ, जुन ढङ्गले अगाडि बढेँ, यसमा म खुसी पनि छु। र मेरो ठुलो प्लानिङ चाहिँ के छ भने भोलि विश्व बजारमा हाम्रो नेपाली हर्ब्सको ओइल भनेर बजारीकरण गर्न पाइयोस् र हामीले भन्दै गरेको कुराहरू चाहिँ व्यवहारमा कार्यान्वयन होस्, जस कारण हामी अर्थतन्त्र कमजोर भयो, देश गरिबी भयो, हामी यावत कुराहरू गर्छौँ। म मेरो एउटा नागरिकको हिसाबले, म सामान्य नागरिक हिसाबले म यो पेसा गरेर राज्यलाई पनि र व्यक्तिगत जीवनमा पनि केही न केही टेवा पुग्छ भने किन नगर्ने भनेर आरोग्य मालिस तेलको चाहिँ उत्पादनपछि बजारीकरण सुरु गरे।
यो आरोग्य मालिस तेलको कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा तपाईँले 90%लाई हामीले आरोग्य मालिस तेल दिइरहेका छौँ, उहाँहरूबाट राम्रो प्रतिक्रिया आइरहेछ भनिराख्नु भएको छ। यो यसको यो युज गरिरहँदाखेरि, प्रयोग गरिरहँदाखेरि कस्ता कस्ता व्यक्तिले चाहिँ युज नगर्दाखेरि चाहिँ?
दुनियाँमा उपचार पद्धति हेर्ने हो भने जस्तो नेचुरोपेथी, होमियोपेथी जो प्राचीन उपचार पद्धति भयो, अहिले हामी एलोपेथी त्यो उपचार पद्धति अन्तर्गत हस्पिटल मेडिकलमा विभिन्न औषधिहरू खाइरहेका छौँ, हस्पिटल उपचार गरिरहेका छौँ, अपरेसन गरिरहेका छौँ। हाम्रो चाहिँ आयुर्वेद भनेको हर्बलोपेथी हो। आयुर्वेदको साइड इफेक्ट अरूको भन्दा कम हुन्छ, किनभने हामीलाई तोरीको तेल, तिलको तेल लगाएर शरीरलाई के असर कसर गर्दैन, किनकि त्यो बाह्य आवरण लगाउँछ, त्यो छालाको लागि राम्रो पनि भयो, ओइल मसाज गरिरहने पनि छ। तर यद्यपि यो ओइल मसाजको विषय चाहिँ नेपाली कल्चर चाहिँ बच्चालाई न्यु बर्न बेबीहरूलाई पनि ओइल मसाज गर्छौँ, बाहिर नगर्ने, बाहिरी विदेशतिर गर्ने त्यो ट्रेन्ड प्रचलन छैन। अब हामी पनि त्यही मसाज गरेर आएका हौँ, नेपालीहरू धेरै त्यही नै छ।
हाम्रो चाहिँ जडीबुटीको तेल भएको कारणले गर्दा चाहिँ 12 वर्षभन्दा मुनि बच्चाहरूलाई चाहिँ मसाज ओइलको प्रयोग नगर्ने, किनभने छाला पनि अलिक सेन्सिटिभ हुने, जडीबुटीको तेल अलि हार्ड हुने भएको कारणले गर्दा एलर्जी गर्ने, छालालाई असर गर्ने, रातो हुने यावत कुराहरू हुने भएकोले त्यो बाहेक माथिल्लो उमेर समूहहरू जो कोहीले प्रयोग गर्दाखेरि छालालाई पनि राम्रो, हाड जोड्नेलाई पनि राम्रो, नसालाई पनि राम्रो, मसल पेनहरू हुँदाखेरि पनि राम्रो। किनकि पेन किलर खाइरहनु भन्दाखेरि चाहिँ मसाज ओइल लगाएर पेनलाई कम गर्नु धेरै राम्रो। जस्तो हाम्रो नेचरमा केही यस्ता ओइलहरू छन् जसले पेनलाई रिलिफ गर्छ। जस्तो हामी दाँत दुख्यो भने ल्वाङ राख्ने, ल्वाङको तेल राख्ने गर्छौँ हामी कपासमा राखेर, अनि हामीलाई दाँत दुख्न रिलिफ हुन्छ भने केमिस्टहरूले पनि कस्ता कस्ता ओइलहरूले चाहिँ छालालाई, हड्डीलाई, जोर्नीलाई, नसालाई, मांसपेशीलाई फाइदा हुन्छ भन्ने ढङ्गबाट उत्पादन गरेका हुन्छन्। त्यस कारण यसको साइड इफेक्ट चाहिँ हुँदैन, छँदै छैन। तर साइड इफेक्ट भन्ने कुरा चाहिँ खानेकुरा पनि कसैलाई फुडको एलर्जी हुन्छ, त्यही कुरा अर्कोलाई खाँदा हुँदैन। यस्ता कुराहरू चाहिँ सबैमा लागु हुँदैन। यद्यपि बहुसङ्ख्यक आधार मान्ने हो भने यसको साइड इफेक्ट छैन, सबैले प्रयोग गर्न मिल्छ। बच्चाहरूलाई चाहिँ नगर्दा राम्रो, गरे पनि मिश्रित ओइल होइन कि जस्तो सिङ्गल, जस्तो एउटा मात्रै वस्तुको ओइल, जस्तो तोरीको मात्रै, तिलको मात्रै, कोकोनटको मात्रै यसको ओइल मसाज गर्दाखेरि साइड इफेक्ट नहोला। तर यो मिश्रण गरेर बनाएको तेल चाहिँ बच्चाहरू बाहेक सबैले प्रयोग गर्दा हुन्छ। र कतिपय त अपरेसन गर्नुपर्ने, हिँड्न नसक्ने, नसा च्यापिएको, हड्डी खिएको मानिसहरूलाई नै यो ओइलको प्रयोगले ठिक भएको छ। मान्छेहरू कसरी ठिक हुन्छ भन्नुहुन्छ भने पहिला पहिलाको मान्छेहरू हात भाँच्यो भने सिस्नोको जरा कुटेर लेप लाउँथे, ठिक हुन्थ्यो। अहिले हामी हस्पिटल गएर प्लास्टर हो, ज्वरो आयो भने चिराइतो खान्थे, घोडताप्रे खान्थे। हाम्रो परापूर्वकालमा बाजेहरू त प्राचीन विधि आयुर्वेदको प्रयोग गर्ने हो नि त। अहिले पनि जस्तो हामी हात भाँचेर बाहिर लेप लगाएर भित्र जोडिन्छ भने बाहिर मसाज गरेको कुराले भित्र किन इफेक्ट गर्दैन, गर्छ नि त। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने सबै उमेर समूहले प्रयोग गर्न सकिन्छ। गरेर पोजिटिभ कमेन्ट गर्ने हुनुहुन्छ, कोही काहीँ काहीँ चाहिँ नेगेटिभ कमेन्ट किन पनि आउँदो रहेछ भने प्रतिस्पर्धाको साथ अन्य ब्रान्डहरूले चाहिँ अब यो ब्रान्ड अगाडि आउने भयो, अब हाम्रो बिजनेस डाउन हुने भयो भनेपछि हजुरको आफै फेक आइडी हुन्छ, पर्चेस गरे पनि हुँदैन, अनि कमेन्ट चाहिँ नेगेटिभ गरिदिने, अनि अरू युजरहरू त्यो कमेन्ट हेरेर हो यो त होइन कि रहेछ भन्ने टाइपको पनि हुन्छ। यद्यपि हामी गुणस्तरमा, बजारीकरणमा सबै हिसाबले एउटा लिगल वेबाट छौँ, गुणस्तरीय छ र वस्तु उत्पादन हिसाबले सबैले प्रयोग गर्न उपयुक्त हुन्छ।
ओके। पछिल्लो समयमा यो श्रीकेशको पनि अलिकति बिचमा त्यसै खालको प्रतिक्रियाहरू, यो चाहिँ अलिकति हानिकारक छ भन्ने हिसाबले पनि त्यस्ता न्युजहरू आइरहेको थिए। तर अहिले पछिल्लो समय त अहिले धेरैजनाले त्यो पनि युज गरिरहनु भएको छ। त्यस्ता कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ? आफूले पनि त्यही प्रकारको अलिकति त्यही खालको अलिकति यो तेलको हिसाबले मालिस गर्ने तेल उत्पादन गरिरहँदाखेरि के भन्नुहुन्छ यो विषयमा?
श्रीकेशको बडो विवादित, बहुचर्चित र अत्यन्तै धेरै सेल्स गरेको कम्पनी हो। त्यसको सञ्चालकको हिम्मतलाई म सम्मान गर्छु। तर के हुन्छ भन्दा हामीले वस्तु उत्पादन चाहिँ गऱ्यौँ, त्यो वस्तुको विज्ञापन अलिक भ्रम सिर्जना गर्ने टाइपको बनायौँ कि जस्तो एउटा वस्तु उत्पादन गरियो, त्यो बिक्री गर्नको लागि हामीले अलिकति भ्रमक विज्ञापनहरू बनाएको अवस्थामा पनि उपभोक्ताहरू त्यसमा मारमा पर्ने गर्छन्। तर विज्ञापन भनेको अलिक त्यस्तै हुने पनि हुन्छ। जस्तो माउन्टेन ड्यूको विज्ञापन हेर्नुभयो भने त्यो माउन्ट एभरेस्ट चढ्ने बेला त्यो ड्यू खाएपछि चढ्न सक्ने, डर के आगे जिते भन्ने टाइपको छ। अन्त अमिताभ बच्चन त्यो 1 रुपियाँको हाजमोलाको विज्ञापन हेर्नुभयो भने एकातिर हाने अर्कोतिर हुन्छ अनि जे आउँछ मजाले पचाउँछ भन्नुहुन्छ। यसको मतलब त जे खायो नि पच्छ भन्नु हो नि। हाजमोला छँदैछ जे पनि खाइदिउँ भनेर खाइदियो भने त मानव स्वास्थ्यलाई त असर गर्यो होला नि। तर विज्ञापनलाई हामीले विज्ञापनको रूपमा पनि बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली बजारमा विज्ञापन गरेर एउटा एग्रेसिभ हिसाबले आयो श्रीकेश, सबै मिडियाकर्मी सबै सञ्चार क्षेत्रलाई उसले विज्ञापन दिन सकेन होला। नसकिसकेपछि हाम्रो के छ भन्दा अब त्यसको विरुद्ध खनिने, त्यसलाई प्रहार गर्ने, त्यसपछि चाहिँ हामी विज्ञापन प्राप्त गर्छौँ या फलानाले दिने मलाई नदिने, मलाई त्यो ब्रान्ड छ त्यसकै मतलब के मतलब भनेर सोच्ने ढङ्गबाट पनि प्रहार भयो जस्तो लाग्छ। अर्को कुरा कानुनी कुराहरूको गर्ने बेला त्यतिखेर के पनि आयो भने वाटरको ल्याब टेस्ट गर्ने ठाउँमा चाहिँ ओइल टेस्ट गराएर सब। अर्को कोणबाट हेरौँ न हामी, श्रीकेशले वाटरको टेस्ट गर्ने ठाउँमा ओइल टेस्ट गर्यो, तर त्यो ल्याब टेस्ट गर्नेले चाहिँ यो हाम्रो वाटरको टेस्ट गर्ने हो, ओइलको टेस्ट गर्ने होइन किन भनेन त? ल्याब टेस्टको सर्टिफिकेट किन दियो त?
दोषी त त्यो होला नि त। एउटा विक्रेताले ल जानेन, फेरि टेस्ट गर्ने नि के टेस्ट गर्ने भन्ने कुरा हो। जस्तो ओइलमा फङ्गल्सका कुरा टेस्ट गर्नलाई वाटरको ल्याब टेस्ट कम्पनीले पनि गर्छ, तर अपुष्ट कुरा चाहिँ भ्रम सिर्जना गरिदिने होइन। दोस्रो कुरा डिडिएमा दर्ता छैन भन्ने, जस्तो ओइलहरू डिडिएमा कुन चाहिँ दर्ता छ? हामी नवरत्न लान्छौँ, बजाजको त्यो बदमको ओइल लाउँछौँ, बजाजको छ नि त, छैन नि। डिडिए चाहिँ खानेकुराहरू मानव स्वास्थ्यलाई असर गर्ने औषधि जन्य वस्तु डिडिएमा लान पर्ने हो कि बाहिरी मसाज गर्ने कुराहरू, टुथपेस्ट डिडिएमा छ कि छैन सोध्नु सक्छु। हामी त ब्रसै गर्न मुखमै हाल्नु। यसकारण डिडिएको कुरा गरिदिने। अनि त्यो ढुङ्गाको काइस कमिला निस्किन्छ भनेपछि भने जस्तै केही न केही कमजोरी खोजेर प्रहार गरियो, त्यसको प्रहारको असर पुग्यो त श्रीकेश कम्पनीलाई पुग्यो, जस कारणले गर्दाखेरि अरू नेपाली वस्तु उत्पादनलाई पनि पुग्यो। एउटा श्रीकेशले राज्यलाई ट्याक्स तिरेर, श्रीकेशले विश्व बजारीकरण गरेर एउटा जुन टेवा कुरा आएको छ, जुन हिम्मतले एउटा व्यवसायमा आउनुभयो, त्यो कुरामाथि चाहिँ श्रीकेश प्रकरण बढी जस्तो मिडिया लागेको देखियो। यसो भन्दैमा फेरि उत्पादकले विक्रेताले कानुन नमान्न पर्ने होइन। हामी राज्यको कानुनलाई प्रमुख हिसाबले मान्दै टेर्दै कानुन अनुसार हामीले काम गर्नु पर्यो। राज्य अस्थिर छ, यसमा म अराजकता सिर्जना गर्छु, म राज्यलाई किन टेरेँ, म शक्ति र पहुँचमा छु भन्न मिलेन। राज्यले दिएका कानुनी प्रक्रियाहरू पुरा गरेर उत्पादन बिक्री वितरण गर्नुपर्छ। थिएन भने पनि उहाँले गर्नुभयो, अहिले पुनः आइरहनु भएको छ। तर हिजोको मार्केट लिन त गाह्रो भएको होला, हामीलाई पनि त्यसको इफेक्ट पर्यो। म आफैले पनि तपाईँलाई भनौँ, श्री आरोग्य मालिस तेल थियो मेरो। श्रीकेशको प्रकरणपछि सबै उहाँहरू मेरोमा खनिने। श्रीकेशको अपार सफलतापछि श्री आरोग्य, श्रीकेशले लुट्यो, अब आरोग्यले लुट्यो टाइपका कमेन्टहरू भएपछि अब यो आफ्नो त उत्पादन, यो जुन प्रडक्ट क्वालिटी, अब मैले कतिजनालाई भन्न सक्छु श्रीकेश र हामी एउटै होइन भनेर। त्यो हेयर ओइल हो, हाम्रो जोइन्ट पेनहरूको ओइल हो। तर मलाई के चाहिँ थाहा छैन भने पहिला पहिला तप्लु भयो भने तेल लाउनु पऱ्यो खोइ कि कपाल उम्रिन्छ भन्ने चाहिँ मेरो परापूर्वकालमा मैले सुनेको थिएँ। तर जिउ दुख्यो भने, हाड जोड्नेको समस्या भयो भने चाहिँ तेल लगाइदे लगाइदे भनेर आफ्नो पार्टनरलाई भन्ने चलन थियो। त्यसकारण कपाल उम्रिन्छ उम्रिँदैन मेडिकल साइन्सका विज्ञहरूले त्यो चाहिँ भनिदिनु पऱ्यो। उम्रिँदैन भने पनि झर्न रोक्छ होला, कपाललाई राम्रो बनाउँछ होला, फाट्न दिँदैन होला, पोषण दिन्छ होला कपालमा, वा झर्ने कपालका बीज भएको ठाउँ उमार्छ होला होइन। त्यस कारण कपाल उमार्न सहयोग गर्ने, सिल्की बनाउने, झर्न रोक्ने भनेर टाइपको पनि प्रचार गर्नुपर्छ कि होइन। अनि अर्को कुरा सेलिब्रिटीहरू पनि कतिपयले चाहिँ रिभ्यू जस्ताको तस्तै दिनुभयो होला, कतिपयले फेक रिभ्यू दिनुभयो होला कि। म चाहिँ के अनुरोध गर्छु भने फेक रिभ्यू पनि नदिनु। ग्राहकहरू यसमा पनि कन्फ्युजन भइसक्यो। काम गरेको कुरा चाहिँ बोलिदिँदाखेरि पनि पैसा दिएर बोल्न लाग्यो त होला नि भन्नेमा पुग्यो। यो चाहिँ के हुनु पऱ्यो भने फेक रिभ्यू हामीले दिन छोड्नु पऱ्यो, जे हो त्यही भन्नु पऱ्यो। त्यसकारण उपभोक्ताहरू ठगिँदैनन्, मार्न पर्दैनन्, रियल कमेन्ट गरिदिनु पऱ्यो। कुनै युजरले काम गरेन भने मैले फलानु मितिमा यो बिल नम्बरबाट यो ओइल किनेँ, यसरी प्रयोग गरेँ, रिजल्ट यस्तो छ, नेगेटिभ पोजिटिभ भनिदिनु पऱ्यो। उसले त्यो सामान लिएको पनि हुँदैन, किने नि हुँदैन, गरे पनि हुँदैन। मलाई पनि विज्ञापनमा देखि ममा नि के लागु भयो भने केही मिडियाले फोन गर्ने, 5-7 जना मान्छेहरू कम्प्लेन गर्न आएन तपाईँको तेलले काम गरेन अरे, म एउटा कार्यक्रम बनाउँदैछु के गरौँ भने, म त मिडियाको मान्छे, ठिक छ कि 5-7 जना को को हुनुहुन्छ भन्नुहोस्, लेख्नुहोस्। तर ती मान्छेले मबाट सामान किने हुनु पऱ्यो, बिल हुनु पऱ्यो, ती व्यक्तिको नामसहित लेख्नुहोस् है क्या, भ्रम सिर्जना गरेर नलेख्नुहोस् भनेपछि नलेख्ने टाइपले। विज्ञापन नदेसी अर्को वेबाट ठोक्छु अनि विज्ञापन लेख्छु भन्ने टाइपको जुन छ त्यो चाहिँ ठिक छैन। श्रीकेशले त्यो व्यवसायीले पनि असर गरेको छ, त्यहाँका रोजगारी पाइरहेका मान्छेको रोजगारी गुमेको होला, दूरदराजबाट जो जडीबुटी कलेक्ट गर्नुहुन्थ्यो त्यो किसानहरूको रोजगारी गुमेको छ, सँगसँगै उहाँको नेपालको अर्थतन्त्रमा यसको असर भएको छ। त्यसकारण श्रीकेश जस्ता प्रकरणहरूमा चाहिँ हामीले ख्यालख्यालमा लिए तापनि यसको असर धेरै पक्षमा हुन्छ। सचेत नागरिक हिसाबले पनि सचेत कर्म गरौँ, काम गरौँ। व्यवसायी विक्रेताले पनि त्यही ढङ्गले काम गर्नु पर्यो। हामी के छ भने यो देश बिग्रिनुमा चाहिँ एक पक्ष दोषी हुँदैन, सर्वपक्षीय दोषी हुन्छ। नेता, जनता, व्यवसायी, विक्रेता, यसका ग्राहक क्रेता सबैको आफ्नो जिम्मेवारीलाई हामीले कुरा गर्ने हो, मेरो दायित्व के हो, अधिकार के हो भन्नेको चेतनाबोध हुने हो भने अलिकति सुन्दर शान्त भन्छन्, विसाउ भन्छन्, त्यो किसिमको हामीले समाज मुलुक परिकल्पना गर्न सक्छौँ। सबै सभ्य नागरिक भएर हामीले निर्वाह गर्नुपर्छ। श्रीकेश प्रकरणमा मैले यति नै कुरा राखेँ।
तपाईँको अलिकति बाल्यकालको कुरा गरौँ न, तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो, थोरै भनिदिनुहोस् न।
बाल्यकालको कुरा गर्दा चाहिँ म निम्नवर्गीय परिवारबाट प्रतिनिधित्व गर्ने मान्छे हो। मेरो घर काभ्रेको बुम्लु गाउँपालिका सिन्धुलीमा। बुबा गाडी लाइनमा काम गर्नुहुन्थ्यो, मम्मी गृहिणी प्लस खेती किसानी। म घरको कान्छो छोरो। यो एउटा परिवारको सदस्यले चाहिँ जुवातास खेल्दा, जाँडरक्सी खाँदा चाहिँ त्यो परिवारको अन्य सदस्यलाई कसरी असर पर्दो रहेछ भन्ने मैले अनुभूति गर्न पाएँ। बुवा एकदम पैसा भएको कमाएको, तर जुवातास र अन्य लतको कारणले गर्दाखेरि त्यो गुमाएको। पछि हामीले हाम्रो दाईहरूको पालामा चाहिँ व्रतबन्ध गर्दाखेरि पनि नि त्यो तोप पड्काउने, मान्छे ढाँट्ने एकदम शानले गर्ने। अनि हामी जब हामी पाँच दाजुभाइ हामी कान्छा कान्छीतिर आएपछि परिवारमा फाइनेन्सियली अलिकति अभाव भएपछि हामीले गरिबीलाई सानै उमेरमा निहाल्न पाइयो। त्यसपछि म पढ्नमा राम्रो थिएँ। म 1 to 10 first student, कहिले सेकेन्ड हुनु परेन, सरकारी स्कुल पढियो। बाल्यकाल चाहिँ गाउँमा त्यही त हो नि, मम्मी बुवालाई सहयोग गर्ने, खेती किसानीमा काम गर्ने, पढ्ने। पढ्दाखेरि पनि हामी पढ्ने स्कुलहरू चाहिँ चुइने छानो, त्यो बोराको झोला वा प्लास्टिकको झोलामा किताब अनि ड्रेस भन्ने त हामी देखेनौँ। सरकारी स्कुल एउटै ड्रेस थियो देशभरि, कहिले कहिले लाइन्थ्यो, त्यही पनि फाटिसकेको हुन्थ्यो, फाट्यो भने टालेर लाउने, तुना चप्पल भिर्ने, त्यो छुट्टै मेमोरी। अहिलेको बच्चाहरू एसीवाला गाडीमा, एसी भएको बिल्डिङमा ल्यापटप लगाएर पढ्नेहरू पनि छन्, या त्योभन्दा कम जाने हो भने पनि स्कुल युनिफर्म लाएर ब्याग भिरेर डुम्लेटमा पानी बोकेर उनीहरूको बिहानको दिउँसोको खाजा खानासहित पढ्ने पनि छन्। तर हामी चाहिँ 9 बजे खाएर गयो भने 4 बजे फर्केर केही खानु भएन। त्यो ग्यास्ट्रिक भनेको के हो, त्यो भनेको के हो, हामीले त्यो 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 चोइस नै पाएनौँ। अनि त्यतिखेर पनि के भन्छ, पढ्ने स्टुडेन्टलाई कम यातना दिए पनि अहिले नपढ्ने स्टुडेन्टलाई टिचरहरूले यातना पनि दिने। घरको डोको नाम्रो काम, भोक, शिक्षकको यातना अनि चुइने छानो वा रुखको छहारीमुनि यो कठिनाइको साथ पढियो, बाल्यकाल त्यसरी बित्यो। अनि बाल्यकालमा चाहिँ त्यो मैले अघि जोड्न खोजेको कुरा चाहिँ म तपाईँलाई आंशिक मात्रै भने, कतिपय चाहिँ हामीले गरिबीलाई नजिकबाट निहाल्यौँ। मलाई त्यो सानैमादेखि चाहिँ के थाहा थियो भने समाज वर्गीय छ, वर्गीय भन्ने कुरा थाहा नभए पनि समाजमा धनी गरिब छ, समाजमा असमानता छ, समाजमा सम्पन्नतालाई र विपन्नतालाई हेर्ने दृष्टिकोण र त्यसबाट गर्ने व्यवहार फरक छ भन्ने कुरा र पैसा कमाउने र नकमाउने बिचको विभेद छ भन्ने कुरा चाहिँ मैले त्यो विभेद थाहा पाएँ। समाजमा चाहिँ जातीय असमानता छ भन्ने कुरा नै हामीले त्यतिखेरै थाहा भयो, किनकि आराम जानु पर्थ्यो, त्यो हँसियाहरू त्यो अड्जाप्न के अड्जाप्न के भन्नुहुन्थ्यो, शब्द पनि अलिअलि बिर्सिँदै गयो। अनि लुगा सिलाउनु पर्थ्यो, लुगा सिलाउन आउनेलाई बाहिर बसेर खान दिने, पानी छोएको नचल्ने, अनि खाएको भाँडा माझेर सुकेपछि चाहिँ चल्ने, यो टाइपको थियो क्या। त्यस कारण जातीय असमानता, वर्गीय असमानता छ भन्ने कुरा चाहिँ त्यहीँबाट बुझियो। तर सहरमा बस्नेहरूले यो कम बुझेका छन्, किनकि समाज बुझेका छैन, होइन। गाउँमा बस्दाखेरि हाम्रो पालामा चाहिँ त्यति धेरै पुरानो जेनेरेसन नै होइन। मेरो 63 सालको एसएलसी भनेपछि म 18 वर्ष 17 वर्षमा एसएलसी ढिलै दिने, स्कुल पनि ढिला गइन्थ्यो। त्यसकारण बाल्यकालमा चाहिँ यी कुराहरू बुझियो, जसकारण आज चाहिँ त्यो बाल्यकालको जगको आधारमा एउटा चेतना चाहिँ वर्गीय पक्षधरताको आधारमा चाहिँ तल्लो वर्गको पक्षधरता हुने, समानताको कुरा गर्ने, होइन। अनि सँगसँगै उत्थानका परिवर्तनका चाहिँ भित्रदेखि नै क्या अन्याय छ भने भित्रदेखि नै एकदम ब्लड तातेर किन आउँछ भन्दा त्यो हामी देखेर आयौँ, त्यो पोखेर आयौँ कि आफूलाई परे जस्तो अनुभूति हुन्छ क्या। त्यही कारण बाल्यकाल चाहिँ मैले त एउटा सेतोपाटीमा लेख पनि लेखेको थिएँ, तपाईँको त्यतिखेरको विद्यार्थीहरूलाई शिक्षकले पढाउने तरिका, त्यो अहिलेका विद्यार्थीहरूलाई हेऱ्यो भने यस्तो नि हुन्थ्यो र जस्तो लाग्छ क्या। टुकीबत्तीमा पढ्ने, नाकभरि कालो धुवाँ, स्वास्थ्य कति असर, होइन। र पनि फेरि त्यतिखेरको अर्को छुट्टै मजा थियो, किनकि हामी अर्ग्यानिक खान्थ्यौँ, हामी काँक्रो खान्थ्यौँ, मुला खान्थ्यौँ, सल्लेबिनमा चिप्लेटी खेल्थ्यौँ। अहिलेको बच्चाहरू प्लास्टिकमा चिप्लेटी खेल्छन्, प्लास्टिकमा चिप्लेटी गरेर स्वास्थ्यलाई गर्ने असर। अहिलेको बच्चाहरू पोल्युटेड सिटीमा जुन सास फेरिरहेका छन्, हामी स्वच्छ वातावरणमा थियौँ। त्यसकारण पक्षपात एक पक्षीय भए पनि अर्को पक्ष हामीलाई एडभान्टेज पनि थियो, किनकि हामी हेल्दी थियौँ, त्यो हुँदा नै हामी स्वस्थ ठाउँमा थियौँ, गाउँमा थियौँ, हामी हेल्दी खान्थ्यौँ। अहिले विसक्क खानेकुराहरू छ बच्चाहरू, जति नै गरे पनि किनेर ल्याउनुपर्छ, फलफुल भेजिटेबल जे गर्नुहोस् वा फास्टफुडहरू खुवाउनुहोस्, बच्चाको स्वास्थ्यमा असर पऱ्यो। तर हामीले अर्ग्यानिक खान पायौँ, त्यहाँको पर्यावरण पनि स्वस्थ थियो।
अनि हामी चिप्ले टी खेल्न पायौँ, डन्डी बियो खेल्न पायौँ होइन, हामी चुङ्गी खेल्न पायौँ, रबर खेल्न पायौँ, गुच्चा खेल्न पायौँ, त्यसको छुट्टै मजा थियो। त्यसकारण बालपन मिश्रित छ, किनभने अनुभूतिको हिसाबले फरक छ, चेतनाको हिसाबले त्यहीँ एउटा बुझ्न पाइयो। अनि अर्को कुरा पढाइको हिसाबले सरकारी स्कुलबाट पढेका मान्छे हामी यो प्राइभेट स्कुल पढेको जस्तो इङ्ग्लिसमा फ्लुएन्टली एउटा बोल्न सक्दैनौँ होला, या अहिले हामीले डेभलप गरेर धेरै थोर बोल्ने भयो होला, तर हामीसँग भएका यावत नलेजहरू उनीहरूसँग ल्याकिङ छ कि मुख्यतः सोसाइटी बुझे होइनन् कि। त्यसकारण बालपन यसरी बित्यो। एसएलसीको हिसाबले ढिला एसएलसी थियो, एसएलसीको एकदम भ्यालु थियो त्यतिखेर, किनकि एसएलसी भनेपछि आर्मी पुलिस टाइपको लिएर बस्ने, कामदै लेख्नुपर्ने, तिमीले फर्स्ट पायो भने चाहिँ प्रेसर फिल हुने। मैले चाहिँ फर्स्ट डिभिजन ल्याउनुपर्छ, डिस्टिङसन ल्याउनुपर्छ, रिजल्ट म्याटर हुने, किनभने निल जान्थ्यो क्या हाम्रो स्कुलतिर चाहिँ। 2 जना 3 जना पास भयो भने चाहिँ त्यो अहिले वडा अध्यक्षभन्दा बढी चर्चा हुन्थ्यो कि, फलाना फलाना चाहिँ पास भयो अरे भनेर त्यो गाउँभरि चर्चा हुन्थ्यो। त्यसकारण रमाइलै थियो, मिश्रित हिसाबले ठिक थियो।
ओके, अनि काठमाडौँ चाहिँ के सिलसिलामा आउनुभएको थियो वा कसरी जोडिनु भयो काठमाडौँमा चाहिँ?
काठमाडौँ आउने बेलामा चाहिँ अब कान्छो छोरा आमा बुवाबाट, विशेष गरी मम्मीबाट अब काठमाडौँ जाने भइयो भनेर 200 रिङ पैसा भाडा तिर्नु पर्थ्यो, 60-65 रुपियाँ लाग्थ्यो, लगभग 70-65 किलोमिटर टाढा हो मेरो घर काठमाडौँ, धेरै टाढा पनि होइन। अनि जुन भाडा लिएर आइसकेपछि छड्के ब्याग भिरेर ल मम्मी गएँ है भनेपछि मम्मी त्यो डाँडोमा सुकुन्जेल हेरेको मलाई याद आउँछ है। अब मम्मी र मलाई यो डाँडोले छेक्दैछ भनेपछि एकचोटि हेरेर अनि आँखा हल्लाएर काठमाडौँ आइयो। काठमाडौँ आएपछि दाईहरू चाहिँ मेरो हजुरबा कहाँ बस्नुहुन्थ्यो, फ्याक्ट्री कारखाना घडी पसल के भएर काम गर्नुहुन्थ्यो। अनि हजुरबाकोमा बस्दाखेरि खासै उहाँहरूको जीवन परिवर्तन नदेखेर म चाहिँ हजुरबाकोमा बस्दिनँ, बाहिर बस्छु र केही गर्छु भन्ने थियो। बाहिर बस्न पनि कोठा भाडा कोठा लिनु त गाह्रो थियो। ठुली दिदी कहाँ बानेश्वर आएर बस्यो। एसएलसी पछि हामीलाई रोजगारी खोज्नुपर्ने, पत्रिकामा विज्ञापन आउँथ्यो, तलब 12,000 15,000 गाडी भाडा सहित बोनस पनि होइन। ओ 12,000 15,000 त ठुलो। म त्यो विज्ञापन हेरेर धेरै ठाउँ गएँ, त्यहाँ म ठगेँ। एउटा कम्पनी थियो, त्यो कम्पनीमा चाहिँ विज्ञापन हेरेर गएँ, गइसकेपछि त्यही 12,000 15,000 भन्ने थियो। अनि नाइट दिएर राखियो, अनि पैसा राखियो। त्यो कम्पनीको सरले मलाई के भन्नु, साइकल चलाउन आउँछ भन्नु। मैले आउँदैन भने भए हुन्थ्यो, आउँदैन भन्दा लाज हुन्छ भन्ने त्यो हामीसँग त्यो मानसिकता थियो नि त, आउँछ भन्थे। मलाई 3-4 दिनपछि त्यो साइकलमा सामान लोड गरेर सेल्स गर्न जानुहोस् भन्नुहुन्थ्यो। जस्तो स्याम्पू बेचे यति पोइन्ट, साबुन बेचे यति, फेसवास बेचे यति, यस्तो हुन्थ्यो मार्केटिङ।
मार्केटिङ गरिदिनु।
त्यो पोइन्टको आधारमा चाहिँ एउटा पोइन्टको 10 रुपियाँ 20 रुपियाँ यस्तै हुन्थ्यो। अनि त्यो पोइन्ट जति ल्याउनु सक्यो त्यो स्याम्पू बेच्दा त्यो कम्पनीलाई 100 रुपियाँ फाइदा हुन्थ्यो होला, तर मलाई चाहिँ 10 रुपियाँ दिन्थ्यो होला नि त। अब उहाँहरूको पोलिसी। सुरुमा केही आफ्ना दिदीहरू साथीहरू दुई चारवटा त बेचेँ। अनि एक दिन चाहिँ अब 3 कुने ओह्रालोमा त्यो साइकल ठेल्न समेत नजानेर फर्स्ट दिन जुन दिन साइकल दिनुभयो, साइकल लड्यो, सामान बोक्यो, तुना चप्पल त्यो चुँडियो, त्यो तुना चप्पल पन्जा जस्तो लगाएर त्यहाँ लगाएर छोडिदिएर म गर्दिनँ सर, मेरो नागरिकता दिनुहोस् भनी मैले कुनै कमिसन लिइनँ, छोडिदिएँ। जागिर त खोज्नु नै थियो। त्यसमा जागिर खोज्ने क्रममा कहिले रेस्टुरेन्टमा काम गरियो, कहिले मार्केटिङमा काम गरियो, कहिले हल्दीराम्सको भुजियाहरू बेचिन्थ्यो। अनि त्यो गोङ्गो पेरिदिएर रिक्सामा भुजिया राख्यो, बिल प्याड बोक्यो, पसल पसलमा के चाहिन्छ भनेर सोध्यो। अहिले पनि त्यो गोङ्गो कुपा गोरेटाहरूमा मेरा पैतालाको डोबहरू, पसिनाको गन्धहरू छ होला जस्तो लाग्छ कि। त्यति धेरै मेहनत गरियो त्यतिखेर। स्ट्रगल गर्नुपर्ने नै थियो। अनि पछि तरकारी पसल गरियो, तरकारी पसलले चाहिँ बिहानै उठ्नुपर्ने, 2-3 बजे जाडोमा गयो, कालीमाटीबाट ल्यायो बेच्यो, रेस्टुरेन्ट गरियो, के के गर्यो गर्यो, नेटवर्किङ कम्पनीहरूतिर गऱ्यो। लगभग ठ्याक्कै भन्नुपर्दा मैले 11वटा कम्पनीमा जब गरेको छु। अनि तरकारी पसल, रेस्टुरेन्टसम्म आइपुग्यो, सङ्घ संस्थाहरूमा आबद्ध भइयो। त्यसको उत्तर चढाव, जुन ठक्कर, त्यो एउटा पर्वतबाट झरेको शिला लड्दै ठोकिँदै घर्षण हुँदै पानीमा बग्दै बालुवामा तैरिँदै गर्दै जाँदा तल पुगेर चिल्लो शिला बन्छ क्या। जीवन पनि त्यस्तै त्यस्तै रह्यो हाम्रो स्ट्रगलको हिसाबमा। अनि कहिले भाडा तिर्न नसकेका पलहरू छन्, कहिले 50 रुपियाँ हुने भाडा टेम्पो चढेर जाने कि खाजा खाने कि भनेर अवस्थामा दुविधा हुँदै मकै खाँदै हिँड्दै अफिसबाट घरसम्म फर्किने यस्ता पलहरू अनगिन्ती छन्। तर यो पलले चाहिँ के सिकायो भन्दा जीवन सिकायो।
यो पलले स्ट्रगल सिकायो, यो पलले यो पल नभोग्नेहरूले अनुभूति गर्न नसकिने कुरा सिकायो। त्यसकारण काठमाडौँ आइसी गरियो। अनि माइन्डमा चाहिँ के भयो भने अन्याय गर्नुहुन्न, गलत गर्नुहुन्न, राम्रो काम गर्नुपर्छ। बुवाहरूले जो जाडो चिजुवा तास खेलाएबाट खेल्नुहुन्न, हिंसा हुन्थ्यो नि त मम्मीहरूमाथि, र आफूले पनि आफ्नो विवाह गरेपछि हिंसा गर्नुहुन्न। त्यो आफूले भोगेको कुरा चाहिँ म चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न डिसाइड गरेर एउटा सभ्य नागरिक बन्नुपर्छ भन्ने चेतनाको बोध भयो। त्यसपछि व्यवसायतिर आइसकेपछि इमान्दार ढङ्गले प्रयास गरेपछि एउटा आशाको दियो चाहिँ हमेसा जगाइराख्नुपर्छ अरे। किरण चाहे सूर्यको होस् चाहे दियोको होस्, कतिखेर जब किरण उदाउँछ नि अन्धकारलाई हटाउँछ, अभावलाई हटाउँछ, गरिबीलाई हटाउँछ, एक दिन चाहिँ आउँछ। तर धैर्यता गर्न सक्नु पऱ्यो। कसैलाई सहज आउँछ, कसैलाई आउँदैन। त्यसकारण झन्डै 12-15 वर्ष काठमाडौँको स्ट्रगलपछि काठमाडौँमा आफूलाई बस्ने घर बनाउन सकेँ। जो आमासँग बिदा गरेर आएको आमालाई त्यो गाउँमा बस्न मन नलागिसकेपछि, जुन उत्पादन नहुने भइसकेपछि काठमाडौँ बस्ने मम्मीको सपना पुरा गर्न काठमाडौँ ल्याउन सक्ने भइयो। आफ्नो कमाइले आफ्नो साधनहरू जोड्न सक्ने भइयो। आज परिवार छन्, बच्चा बच्ची छन्। अभाव त अहिले पनि पूर्णता त हुँदैन। त्यतिखेर खाने अभाव हुन्थेन, अहिले ब्याङ्कको किस्ता टाइममा तिर्ने कुराहरू होला। अहिले एक तले घरबाट 2.5 तले बनाउने होला। अहिले चढेको गाडीबाट अलि राम्रो गाडी चलाउनु भन्ने होला। बच्चा बच्चीहरूलाई पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिजहरूमा जोइन गरौँ भन्ने होला। मम्मीको स्वास्थ्य कहिलेसम्म राम्रो राख्न सकिन्छ भनेर हेल्दी खानेकुरा र बिरामी हुँदा राम्रो ठाउँमा उपचार गर्नुपर्ने भन्ने कुरा होला। किनकि हाम्रो शिक्षा स्वास्थ्य चाहिँ राज्यले ग्यारेन्टी लिएको छैन, जस कारण नागरिकहरू त्यो कुराले चाहिँ अलि बढी कन्सियस प्रताडित छन् क्या। किनकि म मेरो छोराछोरीलाई राम्रो शिक्षा दिन सक्छु, म भोलि बिरामी भएँ भने र मेरो परिवारलाई राम्रो उपचार गर्न सक्छु कि सक्दिनँ भन्ने छ। त्यसकारण अभावहरू परिवर्तन भएको छ। हिजोको अभाव चाहिँ खाना लाउनको हुन्थ्यो, आजको अभाव चाहिँ सुन्दर भविष्यको लागि हुन्छ, आजको अभाव समाजको लागि हुन्छ, आजको अभाव भोलि हामी पोलिटिक्समा लागिसकेपछि नि हामी ठाउँमा पुगेपछि सोसाइटीलाई गर्ने कन्ट्रिब्युसन के गर्न सक्छौँ, के चाहिँ राम्रो चेन्जेस गर्न सक्छौँ। मैले भन्नलाई भने होइन, म हरेक समय म मेयर भएँ भने ऊभन्दा बेटर के गर्न सक्छु, एमपी भएँ भने के गर्न सक्छु, म सोच्दछु। किन गर्न नसकिने कुरा गरेर त बिग्रियो हो। त्यस कारणले गर्दा काठमाडौँको अनुभव यिनै हुन्। अब म अलि बोल्दै जाँदा अलि बढी राशि होला होइन, यिनै
मेन त तपाईँ काठमाडौँ पढ्नको लागि भनेर आउनुभएको थियो, उता एसएलसी सकेर +2 को लागि आउनुभएको थियो कि +2 त्यही
+2 होइन, +2 प्लस ब्याचलर काठमाडौँ आएर पढ्यो।
ओके।
उता चाहिँ मम्मीले पकाएको भात अनि दङ्ग्यारा पढेको र स्कुलमा भएर पनि होला, तर यता चाहिँ अलि +2 ब्याचलर पढ्न चाहिँ अलिक कठिन कठिन कन्टिन्यू भएन।
यहाँ हजुर, यहाँ बसेर पढिरहँदाखेरि गाउँको चाहिँ के मिस हुँदो रहेछ? जस्तै अघि तपाईँले भन्नुभयो मम्मीले पकाएको खाना भन्नुभयो नि, के मिस हुँदो रहेछ अरू अलिकति सम्झिँदाखेरि, यहाँ बसिरहँदाखेरि र गाउँको कुराहरू सम्झिँदाखेरि अहिले पनि भनौँ न त्यो बेला भन्दा पनि?
अहिले त प्रशस्त मिस हुन्छन्। त्यतिखेर म संवादलाई सत्यमा आधारित गरौँ भन्ने भएर मैले त्यस्तो मिस गर्ने समय नै भएन। यो मिस भयो भन्ने नै भयो। जब बुबा बितेर काठमाडौँ फर्किने बेला चाहिँ म सेतो लुगा लाएरै फर्काएको थिएँ, मलाई बडो नरमाइलो लागेको थियो त्यतिखेर। अब यो टोलको शिर मेरो बुबा नै रहनु भएन। अनि अनेक प्रश्न दुविधा बिचमा काठमाडौँ आइयो। त्यतिखेर नि स्ट्रगलकै पिरियड थियो। त्यसपछि चाहिँ जीवनले एउटा अब झन् जिम्मेवारी बोध गरेर मैले केही गर्नुपर्छ भन्ने भयो। अहिले चाहिँ गाउँ उजाड भएको, हामी राजनीति गर्छौँ के का लागि गरेका छौँ? हिजो त माओवादी जनयुद्ध भएर गाउँबाट मान्छे बसाइ सरे भन्थे, आज त जनयुद्ध नै छैन, देश शान्ति छ। तर गाउँमा मान्छे छैनन्, ढोकामा तालचा लागेका छन्, खेतबारी बाँझै छन्, चुनाव हुँदा मान्छे पुग्छन्, चाडपर्वमा कहीँ कोही काठमाडौँ आउँछन् कोही जान्छन्। त्यस गाउँ उजाडिएकोमा विरक्त लाग्छ। अस्ति चाबी हरायो, गाउँमा तालचा लगाएको घर, मैले तालचा फोरेर नयाँ तालचा लाएर सफा गरेर आएँ। मम्मीलाई त त्यहाँ म गाउँ जान खासै मन गर्नुहुन्न मेरो मम्मी। अब यतै विवाह गरियो, मेरो श्रीमती पनि यतै बस्न रुचाउँथिन्। तर मलाई गाउँ उजाड भएकोमा म आफू गाउँ फर्किने इच्छा, तर गाउँ फर्किँदा रोजगारीको कुरा हुन्छ। मैले गाउँको कमाइले मेरो परिवार पाल्न सक्छु सक्दिनँ। हामीले गाउँ छोड्दा त्यहाँ उच्च शिक्षा नभएर छोडेका थियौँ। यसकारण गाउँ उजाड भएको छ, मान्छे छैनन्, मलामी छैनन्। अनि काठमाडौँ भयो भने मलामी हुन्छन् पशुपतिमा टन्न, तर गाउँमा हुँदैनन्। तर गाउँलेका पीडा पनि अनेक छन्। दुई दिनका राह काफल पाकी औँसीले पाएको, क्या मनोरम गाउँ, त लाग्छ, तर गाउँलेको पीडा बिरामी भयो भने हस्पिटल आउन गाह्रो छ, रोजगारी छैन। उत्पादन गर्यो भने उत्पादन लागतभन्दा उत्पादन भएको वस्तु बिक्री गर्दा लागत बढी हुन्छ, होइन? किनभने उर्वर भूमि छैन तराई जस्तो। त्यसकारण राज्यले संयन्त्र परिवर्तन गर्नुपर्छ, गाउँ फर्किने अभियान चलाउनुपर्छ। मुख्य रूपमा महत्त्व कैँचा शिक्षा, स्वास्थ्य, रोजगारीलाई मानिस सहर केन्द्रित भएका छन्, सहरीकरण बढेको छ। यसमा राज्यले नीतिगत सुधार गरेर गाउँमा पनि स्थानीय तह त भयो, गाउँ गाउँमा मेयर त भए, गाउँ गाउँमा अध्यक्ष त भए, उनीहरू मात्रै बस्छन् क्या, उनीहरूको लागि राज्यले तलब भत्ता पनि दिन्छ, खानेले त करप्सन पनि गर्छन्। त्यस कारण गर्दा अहिले चाहिँ मलाई गाउँ देखेर बडो दुःख लाग्छ। त्यो सुन्दर गाउँ हिजो जस्तै उखुको गारी, काँक्राको गारी, मुला, प्याज एक म अस्ति गाउँ गएर एउटा प्याज उखालेर धोएर खाएँ, मलाई त्यो पहिलाको फिल गर्न थियो कि त्यो काजीहरूको आन्टीहरूको छिमेकमा। त्यसकारण केरा पाकेको छ, केरा खाने मान्छे छैन। यसले घरि केरा काटेर बोकेर माथि अङ्कलका लगेर काठमाडौँ ल्याउनु त गाह्रो हो, ल अङ्कल राख्नुहोस् है भनेर छोडेर आएँ। किनकि त्यहाँ चाहिँ अर्काको रुछ्यान जुठ्यान चलाउनु हुन्न भन्ने पनि छ, कोहीले चलाउँछन्। सुन्तला पाकेका छन्, कफीहरू छन्, हलबेतहरू छन्, भगटेहरू छन्, कति बगैँचा छ मेरो गाउँ, मेरो घर। मैले लाइभ पनि गरेको थिएँ त्यहाँबाट। तर मैले भनेको थिएँ त्यो फलफुललाई पनि फुल्न र फल्न जाँगर लाग्दैन होला, त्यो फुलेको फलेको कसले हेर्ने, फलेपछि टिपेर कसले खाने, अनि फलेर ऊ झरेको हुन्छ, ऊ असफल भएर होइन, ऊ हुरीसँग पसिनासँग जुरेको सफलताको कथा माटोलाई सुनाउनु होला, सुनाउने त अरू कोही त छैन। त्यसैले गाउँका फुल फुलेकोमा पनि मलाई यो फुलको सुगन्ध र सौन्दर्य हेरिदिने मान्छे छैन। फुल फुल्नु जति सुन्दर कुरा के हो, फल फल्नु जति सुन्दर कुरा के हो। गाउँ उजाड भएको छ, यसमा चाहिँ एकदम दुःख लागेको छ। म गाउँ फर्किनुपर्छ भन्ने माइन्डमा छ। म सायद चाँडै फर्किन पनि सक्छु, किनभने मलाई गाउँमा नै भोलि मेयरमा अर्थात् चुनाव लड्नु पर्दाखेरि पनि म गाउँमा गाउँको मान्छे बुझेर जाने, हुर्र जाने, गफ गर्ने, भाषण गर्ने, फर्किने। अनि हामीलाई टुरिस्ट नेता भन्छ। टुरिस्ट नहुन, त्यहाँ लोकल हुन पनि हाम्रा कठिनाइहरू पनि छन्। यसकारण सर्वपक्षीय ढङ्गले हेर्दा गाउँ फर्किनुपर्छ भन्ने।
ओके, अघि तपाईँले थोरै बिचमा बुबाको विषयमा पनि जोड्नु भएको थियो। जब बुबा खस्नुभयो त्यसपछि म काठमाडौँमा सेतो लुगाको पनि कुरा गर्नुभयो। त्यो बुबा के कारणले खस्नु भएको थियो अथवा रोगी हुनुहुन्थ्यो अथवा केही थियो?
बुबा दमको रोगी हुनुहुन्थ्यो। अनि दम भएपछि काठमाडौँमा लोड सेडिङ थियो। यहाँ लोड सेडिङ भएपछि चाहिँ अब अक्सिजन चाहिँ हाम्रो इलेक्ट्रिसिटीबाट अक्सिजन आउने थियो, किनकि सिलिन्डर अक्सिजन किनेर सकिँदैन थियो, खर्चिलो हुन्थ्यो। गाउँमा चाहिँ सिन्धुपाल्चोकको लाइन चाहिँ लोड सेडिङ हुँदैन थियो, सिन्धुपाल्चोक जिल्लाको लाइन आउँथ्यो कि हाम्रो काभ्रेमा, किनकि त्यहाँ बढी जलविद्युत आयोजना भएर सिन्धुपाल्चोक नागरिकले चाहिँ हामीलाई चाहिँ लोड सेडिङ हुनु हुँदैन भनेर त्यहाँको नागरिकले त्यो विद्युत प्रयोग गर्ने त्यो फेसिलिटी पाउनु भएको थियो। त्यसपछि लोड सेडिङ नहुने, अक्सिजन लगाइरहनु पर्ने, र त्यो दिन चाहिँ 2 घन्टा अब केही प्राविधिक समस्या भएर लोड सेडिङ भयो, बत्ती गयो। त्यो सूचना प्राप्त भयो। प्राप्त भइसकेपछि अब बुवालाई काठमाडौँ ल्याउनु विकल्प छैन, सिलिन्डर अक्सिजन त थिएन। अनि अब गाउँ जानुपर्छ भन्ने कुरा हुँदाहुँदै अब अक्सिजन लगाइरहनु पर्ने, अक्सिजन नभएको केही घन्टामा बुवा बित्नुभयो भन्ने खबर आयो। दमको कारणले गर्दा, लोड सेडिङको कारणले गर्दा। अहिले लोड सेडिङ पनि जोडिया, मेरो बुवा जस्तो समस्या हुने काठमाडौँमा धेरै होलान्। लोड सेडिङ कहिले नहुने थियो भने हामी सिलिन्डरको अक्सिजन प्रयोग गर्नु पर्दैन, प्रविधिले बाहिरको अक्सिजन तानेर अक्सिजन दिने प्रविधि छ। तर कुलमान घिसिङको बहिर्गमनपछि लोड सेडिङ तालिकाबद्ध नआइने हुन थालेको छ। उहाँलाई लाग्छ 15-20 मिनट आधी घन्टा, त्यो 15-20 मिनट आधी घन्टा मानव जीवन त्यसरी आश्रित हुनेलाई ठुलो मूल्य पर्छ। उद्योग धन्दाका लागि यो समस्या पर्छ। म्यानेजमेन्ट गर्ने हो, खरिद गर्ने हो, उत्पादन गर्ने हो, कुलमान राख्ने हो, हटाउने हो, राज्यको कुरा। तर नागरिकलाई सुविधा दिने कुरामा राज्य केन्द्रित हुनुपर्छ। त्यस कारण लोड सेडिङको चपेटा मैले त्यतिखेर भोगेँ अनि दमको कारणले गर्दा बुवा बित्नु।
ओके, त्यो बेला मम्मी उतै हुनुहुन्थ्यो कि यता तपाईँ?
मम्मी उतै हुनुहुन्थ्यो।
पछि बुवा खसिसके पछाडि मम्मी पनि यतै काठमाडौँ आउनु?
बुवा खसेपछि उत्पादन नै नहुने, मम्मी पनि एक्लै। अनि अब कल्चर हो कि यो रूढिवादी हो कि अब के भन्ने यसलाई। अनि त्यो सुत्या ठाउँमा नि बुवा दम रोगी नि त, कुनापट्टि अब त्यही खाटमा बितेर होला, स्या स्या दम त्यो सास फेरे जस्तो हुन्छ कि त्यो भ्रम हो या त्यो शक्ति छ हातमा के भन्छ नि। अनि अब मम्मीलाई बस्नु मन लागेन। हामी पनि अलिअलि कमाउने भएपछि अब इच्छा मम्मीलाई ल्याउँ भन्ने हुन्छ नि त। अनि काठमाडौँ आइयो, अहिले मम्मीसँगै म बस्छु।
ए, जुन यो तपाईँले आरोग्य मालिस तेल अघि पनि हामीले सुरुमा कुरा गरिसकेका छौँ, यो व्यवसाय त्यही चाहिँ व्यवसाय सुरु गर्छु भन्ने सोच चाहिँ कसरी गर्नुभयो? अथवा अब काठमाडौँ आइसके पछाडि स्ट्रगलको टाइम पनि अघि सुरुमा तपाईँले सेयर गर्नुभयो, अब चाहिँ म यही व्यवसाय गर्छु भन्ने सोच चाहिँ के कारणले, त्यस्तो केही छ?
कहिलेकाहीँ संयोग नै समग्र जिन्दगी हुँदो रहेछ। संयोगले एउटा हर्बल कम्पनीमा नेटवर्किङमा आबद्ध थिएँ म। त्यतिखेर हर्बल यो त्यो पढाइयो बुझाइयो, अनि हामीले भन्यौँ जडीबुटीको धनी देश, जडीबुटीको वस्तु बनाएर विश्व बजारीकरण गर्नुपर्छ भन्ने कुरामा आयौँ। मिडियामा लाग्यो, प्रमोसनको कुरा जानियो, अलिअलि बिजनेसका कुरा जानियो। पहिला त कम्पनी दर्ता, व्यापार, बिलिङ, यो त्यो नै त नयाँ हो त, त्यो हाम्रो कोर्समा पढाइ हुँदैन। मिल्छ भने यो चाहिँ राख्नुपर्छ जस्तो लाग्छ म कोर्समा, होइन? कम्पनी कसरी दर्ता हुन्छ, के गर्ने, यसका कुराहरू के के हुन्, त्यो पनि मावि लेभलमै पछि त होला, होइन? त्यसकारण आरोग्य मालिस त्यसलाई चाहिँ किन भन्नुहुन्छ भने यसमा दुईवटा कुरा हुँदो रहेछ। एउटा बिजनेसम्यानको पर्सेप्सनबाट सोच्ने, अर्को एन्टरप्रेनरसिपको पर्सेप्सनबाट सोच्ने। बिजनेसम्यानले चाहिँ प्रफिट एन्ड लस हेर्छ अनि इन्भेस्टमेन्ट र रिटर्नको कुरा गर्छ, तर एन्टरप्रेनरसिप गर्नेले चाहिँ पब्लिकको समस्या हेर्छ। पब्लिकको समस्या सोल्युसन भएपछि त केही न केही त प्राप्ति भयो नि त। त्यसकारण मान्छेको समस्या के हो त भन्दा मान्छेको समस्या धुलो होला, पोल्युसन होला, गरिबी होला, रोग होला, भोग होला, यही त है त, होइन त? त्यसकारण रोगमा पनि अब म हस्पिटलै खोल्न सक्दिनँ, म सबै हस्पिटललाई चाहिने औषधि उत्पादन गर्न त सक्दिनँ, मसँग आज इन्भेस्टमेन्ट छैन। अब एउटा विषयको समस्या भएकोलाई गरौँ भन्ने भएपछि हाड जोड्नेको समस्याको चाहिँ मेडिकलमा गयो भने कि थेरापी, कि सुई लाउने भ्याक्सिन, कि चाहिँ तपाईँको दुखाइ कम बनाउन मात्रै सुई पनि, कि चाहिँ अपरेसन गर्नु। अपरेसन गरेर पुनः बल्झिएको पनि पाइयो, अनि अपरेसन पनि खर्चिलो, तपाईँको 2-4 लाख लाग्ने, अलिक ठिकै हस्पिटल गर्ने 1-1.5 लाख लाग्ने। यसको सोल्युसन के हुनसक्छ भन्दा आयुर्वेदका केमिस्टहरू र आयुर्वेद सम्बन्धी र आफूले पनि धेरै थोर नलेज प्राप्त गरे भएर अब किन यो सम्बन्धित वस्तु उत्पादन नगर्ने, उत्पादन गरियो। उत्पादन गरेर बजारीकरण भएपछि यति थाहा भयो कि यसका समस्या यति धेरै रहेछ मानिसहरूसँग। एउटा हाड जोड्नेको डक्टरले जीवनकालमा कतिजना बिरामीको सुपौठाएर 10,000 20,000, त्योभन्दा त लाखौँसम्म मैले कुरा गरेको छु कि होइन। कसैका यो कुम सर्ने, तल झर्ने, कसैको नसा चेपिने, कसैको हड्डी खिने, कसैको लिगामेन्ट खिने, कसैको त्यो पानी जमेर सुन्निने, कति हुन् कति हुन्। यो समस्यालाई समाधान गर्ने सानो रकममा मान्छेले गर्न सक्यो भने के रमाइलो, कति राम्रो होला भन्ने लाग्थ्यो। म नाफा मात्रै सोध्थेँ, म सोचे पनि छैन। र पछिसम्म पनि म यही रहौँ, मेरो चरित्र यही रहोस् भन्ने मेरो चाहना। यसकारण यो पब्लिकको समस्या नि सोल्युसन हुने, कम पैसामा स्वास्थ्य उपचार पनि प्राप्त गर्ने र मसाज ओइल उत्पादन गरेर नेपालको जडीबुटी प्रयोग हुने। फ्याक्ट्रीमा हेर्नु जडीबुटी छ, हामी जडीबुटी कलेक्सन गर्छौँ, त्यहीँ तिल पेन्छौँ, तेल निकाल्छौँ, होइन? गौरव लाग्छ, हो यो राम्रो गरिरहेको छु, राइट ट्र्याकमा छु। कमाइ हो त्यो त समस्याहरू होला नि, त्यसकारण म आरोग्य मालिस तेल उत्पादन गर्छु र पछि यो ब्रान्डलाई एउटा लेभलमा पुऱ्याएपछि मैले फेस वास, टुथपेस्टहरू पनि उत्पादन गर्ने। रामदेवको प्रडक्ट आज विश्वमा सस्तो पनि छ र बढी युजर्स पनि छन् नि त रामदेवको, भने हामी पनि त्यसरी जानुपर्छ। र म मात्रै छैन फेरि यो फिल्डमा, म जस्तो त कैयौँ मान्छेहरू छन्, तर त्यो ब्रान्डलाई चाहिँ बजारीकरण नगरेसम्म बिक्री हुँदैन। अनि अब मेरो चाहिँ नेपाली उत्पादन नै गर्ने, बजारीकरण गर्ने भन्ने छ, तर कहिलेकाहीँ बदलिन सक्छ समय परिस्थिति। मान्छे हजार ठक्कर खाएर अब सकिन्न भनेपछि नयाँ चुज गर्न सक्छ। मिडियाको मान्छे मिडिया हाउस चलाउनु पर्ने हो नि। मैले युट्युब च्यानल मोनिटाइज गरा, मेरो टुकी न्युज भन्ने न्युज पोर्टल थियो, अपडेट गर्ने म एउटा चलाउँछु भने मैले सकिनँ, त्यो अब विज्ञापन नआउने अनि काम गर्न सकिनँ। अनि त्यस कारण सबै मान्छे सबै फिल्डमा सक्दैन भनेर ब्याक भएर म यता लागेँ। यता लागेपछि अलि राम्रो भएको छ।
ओके, तपाईँ त एउटा राजनीतितिर पनि अहिले एक्टिभ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो सार्वजनिक मामिला विभागको सचिव पनि हुनुहुन्छ होइन, त्यसलाई पनि जोडौँ न। यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि तपाईँ यस्तो यो राजनीतिक क्षेत्रमा चाहिँ कसरी जोड्नुभयो, थोरै एउटा छोटो रूपमा भनिदिनुहोस् न।
छोटो भन्नुको तर सबभन्दा लामो इतिहास चाहिँ राजनीतिक छ।
ओके,
म छोटोमै भन्छु, म विद्यार्थीकालदेखि राजनीतिमा लागेँ। म अखिलको प्राक अध्यक्ष हुँदै क्षेत्रीय तहमा काम गर्दै, जिल्ला हुँदै, जिल्लाको अध्यक्ष हुँदै विद्यार्थी सङ्गठनहरूको, पार्टीको पनि जिल्ला लेभल, केन्द्रीय परिषद लेभलहरूमा काम गरेँ। मलाई लाग्थ्यो काङ्ग्रेस, एमाले, माओवादी जो पुरानो पार्टीहरू छन्, रासोपा भन्ने पार्टी त थिएन, रवि लामिछानेले खोल्नुहुन्छ भन्ने पनि थिएन। म 62 सालमा पार्टीको साँढे सचिव, त्यो पार्टीमा सुधार गरेर त्यही पार्टीबाट समाज रूपान्तरण नेतृत्व गर्छौँ र हामी बेटर गर्छौँ भन्ने थियो। त्यतिखेर अहिले जस्तो पार्टी बिग्रिया पनि थिएन। अनि लाग्दै आइयो र पछि आइसकेपछि गएको चुनाव सकिसकेपछि पुरानो पार्टी भ्रष्ट भए, डुङडुङती गनाए, भ्रष्टाचारी, यिनीहरूले परिवर्तन भने, गणतन्त्र भने, सङ्घीयता भने, तर गणतन्त्र यिनी र यिनका आफन्तलाई आए, जनतालाई गणतन्त्र आएन। अनि राजा त फाल्यौँ हामीले, छोटे राजाहरू धेरै आए। यसकारण अब वैकल्पिक शक्तिको आवश्यकता छ भन्ने महसुस थियो। तर वैकल्पिक शक्तिको शङ्खघोष गरेर हामी आफैले बनाउन सक्ने स्थिति थिएन, किनकि हामी त्यति परिचित पनि थिएनौँ र त्यो किसिमको समाजमा व्यक्त गर्न सक्ने अवस्था पनि थिएन। जब रवि लामिछाने हाम्रो आदरणीय पार्टी सभापति अहिले राज्यको प्रतिशोधको कारणले गर्दा जेलमा भएर मुद्दा अगाडि बढाइरहनु भएको छ, उहाँले पार्टी खोल्नुभयो। अनि पार्टी खोलेपछि अब हामीले साथ दिने हो, यसमा लाग्ने हो, अब पुरानाको विरुद्ध लड्ने हो। वैकल्पिक राजनीतिक शक्ति र अभियानबाट मात्रै मुलुक परिवर्तन छ भन्ने भइसकेपछि अब पुरानो पार्टी फेर्नै नहुने भन्ने होइन, गलत भएको सुधार्न सक्ने स्थिति हाम्रो हातमा त्यो पुरानो पार्टी आउँदैन तत्काल। त्यस कारणले गर्दाखेरि रासोपामा आबद्ध भइयो। रासोपालाई निराशाका बिचमा आशाको किरणको रूपमा बुझिएको छ, निकासको दिन सक्ने शक्ति भनेर बुझिएको छ। अब विकास र परिवर्तनको महत्त्वाकांक्षा नेपाली जनताप्रति ठुलो छ। यसकारण त्यो विकास, समृद्धि, सुशासनका कुरा चाहिँ पुरा गर्न च्यालेन्ज चाहिँ छ र जोडिएका मान्छेहरू प्रतिबद्ध भएर, इमान्दार भएर, फराकिलो सोचसाथ इमान्दार ढङ्गले लाग्ने हो भने त्यो प्राप्ति सम्भव छ। यद्यपि राज्य शक्ति सत्ता लिने भन्ने कुरा चाहिँ सहज कुरा होइन, हामीले यसलाई बडो असहज रूपमा लिनु पनि हुँदैन। माओवादीले पनि 10 वर्ष जनयुद्ध गर्नु पर्यो, पञ्चायतकाल फाल्न सङ्घर्ष गर्नु पर्यो, राजा फाल्न गर्नु पर्यो, राणा फाल्न गर्नु पर्यो। अलि छोटे राजा राणा गणतन्त्रका हिमायती भन्नेहरू जो शक्तिको दुरुपयोग गरिरहेका छन् तिनीहरूको विरुद्ध लड्ने पनि सहज कुरा होइन। हामी पूर्ण रूपमा तयार छौँ, प्रतिबद्ध छौँ र अहिले रासोपाको अभियान छ। म रासोपाबाट समृद्धि, विकास र सुशासन हुन्छ भन्ने कुरामा प्रतिबद्ध छु। यो पनि भएन भने वैकल्पिक शक्ति र अभियानप्रति पनि जनताले विश्वास गर्दैनन्, देश झन् सही ट्र्याकमा हुँदैन। तर रासोपाको उदयले चाहिँ के चाहिँ फाइदा पुगेको छ भने पुरानोलाई करेक्सन हुने, हामी करेक्सन भएन भने नयाँ हाम्रो भाग खोजिदिन्छन् भनेर करेक्सन हुँदा मुलुकलाई फाइदा हुन्छ। र रासोपा नै राज्य सत्ता सञ्चालन ठाउँमा पुग्यो भने पुरानोले भन्दा त बेटर गर्नुपर्छ भन्ने किसिमको मोटिभबाट गर्दाखेरि पनि मुलुक र जनतालाई फाइदा हुन्छ। त्यसकारण रासोपाको उदय चाहिँ पुरानोलाई करेक्सन गर्न र आफू पुग्दाखेरि पनि पुरानोले भन्दा राम्रो गर्नुपर्छ, सुशासन गर्नुपर्छ, भ्रष्टाचार गर्नुहुन्न भन्ने वेबाट रासोपाको उदयले मुलुक र जनतालाई फाइदा पुगेको छ र म पनि रासोपा आबद्ध भएर राजनीतिक जीवन अगाडि बढाइरहेको छु।
ओके, अब हामीसँग एउटा सानो छोटो गेम्स टाइपको एउटा केही छ, त्यो हामी गर्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्छौँ। सुरुमा मैले तपाईँलाई सोधेँ, तपाईँ जुन अहिले पार्टीमा, जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक लाइनमा व्याख्या गर्दाखेरि चाहिँ कस्तो पार्टी हो यो, के गरिरहेछ भन्ने टाइपले तपाईँले बुझेअनुसारको यसलाई व्याख्या गर्दाखेरि।
विकास, परिवर्तन, सुशासन दिनको लागि आएको वैकल्पिक राजनीतिक शक्ति।
ओके, अर्को छ, अघि हामीले बिचमा स्ट्रगलको पनि कुरा गरेका थियौँ, स्ट्रगललाई कसरी व्याख्या गर्नुहुन्छ, के रहेछ सङ्घर्ष?
सङ्घर्ष सबैको जीवनमा आउँछ, त्यसको सङ्घर्षको विरुद्धमा लडेर प्राप्तिका लागि निरन्तर प्रयास गर्नुपर्छ। सङ्घर्ष आफ्नो मात्रै जीवनमा आउँछ भन्ने सोच्नु हुन्न, सबैसँग धेरथोर हुन्छ, फरक किसिमको होला। त्यसकारण एकपक्षीय ढङ्गले सङ्घर्षको परिभाषा, व्याख्या यही हो भन्न सकिन्न। ती भाग्यमानी मान्छे ती मात्रै हुन्छन् जसले प्रशस्त सङ्घर्षसँग लडेर आफ्नो उद्देश्य प्राप्ति गर्छन् र सङ्घर्ष गर्ने मान्छे भाग्यमानी व्यक्ति हो।
ओके, अर्को शब्द छ पोलिटिक्स, राजनीतिलाई कसरी व्याख्या गर्नुहुन्छ?
राजनीति नीतिहरूको नि माओनीति हो। समग्र मुलुक चलाउने राजनीतिले भएको कारणले गर्दा हामीले भन्दै गरेको राजनीतिक कोरीखेलको परिभाषा बदलेर राजनीतिबाट नै समग्र मुलुकको परिवर्तन गर्न सकिन्छ। राइट प्लेस राइट पर्सन भयो भने राजनीतिबाट परिवर्तन सम्भव छ। राजनीति फोहोरी खेल होइन, समग्र मुलुकको नेतृत्व गर्ने नीति हो भनेर बुझ्नुपर्छ।
अर्को छ मनी, कतिको आवश्यक छ जीवनमा?
पैसाले सबै कुरा प्राप्त हुँदैन, तर पैसाले अधिकांश कुराहरू प्राप्त र अधिकांश समस्याको समाधान पैसाबाटै हुन्छ। त्यसकारण पैसा आवश्यक छ। पैसा आवश्यक छैन भन्नु चाहिँ आदर्शवादी कुरा हो।
हामी आदर्शवादी नभएर रियालिटीमा वास्तविकतामा सोच्ने हो भने पैसा आवश्यक छ, तर कालो धनमा त्यसले पिरल्छ, त्यसले अशान्ति दिन्छ, त्यसले डर र भय राख्छ, कतिखेर मेरो प्रमाण बाहिरिने हो र म आउट हुन्छु, यसले मुलुकलाई क्षति पुर्याउँछ। त्यसकारण आफ्नो परिश्रमबाट कमाएको पैसा आवश्यक छ अनि यसलाई बचत गर्न पनि आवश्यक छ।
अर्को छ तपाईँको जीवनको कुनै एउटा टर्निङ पोइन्ट जुनले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गरेको होस्, त्यस्तो केही छ सम्झिँदाखेरि?
मेरो जीवनको टर्निङ पोइन्ट भनेको म गोपीकृष्ण टिभी फिल्मलाई दिन्छु। मैले यसभन्दा अगाडि जे जे गरेँ, जे जे सिकेँ त्यो अपूर्ण थियो। त्यो सिकाइ जानेको कुरालाई मैले त्यहाँ आफ्नो एक्सनमा उतार्न पनि सकेँ। त्यसको चेयरम्यान निकिता पौडेल हुनुहुन्थ्यो, उहाँले सपोर्ट एकदम सपोर्ट गर्नुहुन्थ्यो। टिभी फिल्मीबाट म मेरो पेसागत हाइट पनि बढ्यो, मेरो कमाइको हिसाबले म राम्रो स्यालेरी खान्थेँ। त्यसकारण र मैले त्यहाँ लागेर चाहिँ मिडिया मार्केटिङ गर्दाखेरि धेरै कुरा बुझेर अहिले व्यवहारमा परिवर्तन र बिजनेससम्म आइपुग्दाखेरि चाहिँ मेरो टर्निङ पोइन्ट चाहिँ गोपीकृष्णको मार्केटिङ एक्जिक्युटिभबाट, मार्केटिङ अफिसरबाट सुरु भएको मान्छे मार्केटिङ म्यानेजर हुँदै एउटा माथिल्लो जिम्मेवारी स्टेसनसम्मको म्यानेजमेन्ट गर्ने जिम्मेवारी पनि प्राप्त गरे भएर मेरो जीवनको टर्निङ पोइन्ट चाहिँ गोपीकृष्णको आबद्धता हो टिभी फिल्मीको।
अब अन्तिममा छ, तपाईँले मान्नुभएको आदर्श राजनीतिज्ञ, त्यसलाई थोरै व्याख्या गर्नुहोस्, को हुनुहुन्छ र के कारणले?
आदर्श राजनीतिज्ञ मदन भण्डारी, जो नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, बहुदलीय जनवादको प्रतिपादक हुनुहुन्थ्यो, बहुदलमा आधारित राज्य व्यवस्था र अहिलेको बहुदलीय व्यवस्था सुनाउनको निमित्त र राजा र सामन्ती वर्गको विरुद्धमा बोल्न सक्ने जुन उहाँसँग आँट थियो, राजालाई सिप्पे उकालेर मसँग मैदानमा चुनाव लड्न आऊ भन्ने, भारतको विरुद्ध अमेरिकाको विरुद्ध पनि हामी कुनै विदेशीको दास बन्न तयार छैनौँ भन्ने र त्यसलाई निकास दिन सैद्धान्तिक हिसाबले पनि जनताको बहुदलीय जनवादलाई प्रतिपादन गरेर त्यो बहुदलीय जनवादको जगमा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो व्यवस्था प्राप्त भयो। त्यसकारण मेरो उहाँ प्रत्यक्ष भेटिनँ, उहाँको विचार पुस्तक मार्फत अडियो भिडियो मार्फत सुन्दा र पोलिटिकल्ली हुन त बिपी पनि त्यस्तै हुनुहुन्थ्यो, पुष्पलालहरू हुनुहुन्थ्यो, तर मदन भण्डारीबाट चाहिँ यो मुलुकलाई यो ठाउँसम्म आइपुग्नलाई ठुलो योगदान छ। म मदन भण्डारीलाई राजनीतिक आदर्शको रूपमा मान्दछु। तर वर्तमान राजनीतिक अवस्थालाई हेर्ने हो भने म मदन भण्डारीका सपना थिए भने र त्यसलाई व्यवहार उतारेर यो मुलुकको समग्र क्षेत्रको परिवर्तन गर्न सक्ने मान्छे अरू कोही छ भने धेरै कुरा निखारिनुपर्छ, किनभने व्यक्ति आफैमा पूर्ण हुँदैन। रवि लामिछानेमा म त्यो सम्भावना देख्छु।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामीले व्यक्तिगत जीवनदेखि लिएर तपाईँको व्यवसाय, तपाईँको राजनीतिक क्षेत्र, त्यस पछाडि यो राजनीतिमा प्रवेश गरिसके पछाडि अहिलेको जुन कुरा पनि भइरहेछ, जुन अहिले सभापतिको कुरा पनि थोरै जोड्नुभयो तपाईँले होइन, यो कुरालाई यहीँ छोडौँ। अब कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटाएको कुरा, तपाईँलाई भन्न मन लागेको कुरा त्यस्तो केही छ हाम्रो दर्शकहरूको लागि?
त्यस्तो खासै केही छैन। अब विषयहरू प्रशस्तै हुन्छन्, कुन विषय केन्द्रित गफ गर्ने भन्ने कुरा हजुर समग्र क्षेत्रमा थोरै थोरै पनि हामी टच भयौँ। एउटा कुरा सन्देश तपाईँले भनि पनि हाल्नुभयो, हामी विदेशी नै जुन ट्रेन्ड छ एकदमै विदेशी भएको छ, आफ्नो पारिवारिक सामाजिक व्यक्तिगत कारणहरू होला, कोही पढ्न कोही आय आर्जन गर्न जानुहोस्, गइसकेपछि उतै बस्ने भन्दा पनि नेपाल फर्किने सोच बनाउनुहोस्। हामी यही देशमा केही गर्छौँ, केही गर्न सकिन्छ, गरौँ। तर अहिले केही समय अलि बढी हामी निराशावादी दृष्टिकोणबाट पनि जीवनलाई लिन्छौँ, त्यो नलिउँ। धेरै बिग्रिया पनि छैन, हामी धेरै बिग्रियो केही पनि छैन नेपालमा भने जस्तो सोच्छौँ, त्यस्तो पनि होइन, किनकि विकास भएको छ, परिवर्तन भएको छ। मेरो गाउँलाई हेर्ने हो भने हिजो बाटो थिएन, आज बाटो छ। बाटो पनि पुग्छ र भन्नुहुन्थ्यो, हामी टुकी बत्ने बट्ने आज बिजुली छ, चुइने छाना बट्ने आज लो बिल्डिङ इन्फ्रास्ट्रक्चरहरू बनाएछ। कोही बिरामी भयो भने त्यो बाँसमा बोकेर वा डोकामा बोकेर हामी हस्पिटलमा आज एम्बुलेन्स पुगेको छ, आज बत्ती पुगेको छ, एम्बुलेन्स पुगेको छ, सडक पिच भएको छ, यो भएको छ। विकासका पूर्वाधारहरू त भएको छन् नि त। त्यस कारण 20 वर्ष अगाडिको मेरो गाउँ र 20 वर्ष अगाडिको अहिलेको गाउँ परिवर्तन छ भने हिजोको व्यवस्थाभन्दा आजको व्यवस्था ठिक छ, तर आजको व्यवस्थाको साथसाथ ठिक छ कि छैनन् भन्ने प्रश्न चाहिँ हो। त्यसकारण केही भएको छैन भन्ने होइन, केही भएको छ, केही गर्नुपर्छ।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि चाहिँ म आरोग्य मालिस तेलबाट पनि भएर मैले तपाईँलाई आरोग्य मालिस तेल एउटा उपहार ल्याएको छु। मेरो उत्पादन आरोग्य मालिस तेल यहाँलाई उपहार छ। प्रयोग गरिसकेपछि कस्तो भयो रिभ्यू पनि दिनु होला।
हस्, धन्यवाद सर। हस्।
हस्, thank you. हस्।